तपाईँलाई राजावादी भनेर तपाईँको परिचय दिउँ कि लोकतन्त्र विरोधी भनेर परिचय दिउँ? किनभने तपाईँले निर्वाचन विरुद्ध निर्वाचन गर्नु हुँदैन भन्दै सामाजिक सञ्जालमा क्याम्पिङ चलाउँदै हिँड्नु भएको छ।
र पहिलो प्रश्नमै पहिलो गाँसमै तपाईँले ढुङ्गा लगाउनु भयो। र उसले एकछिन मेरो प्रश्नको उत्तर तपाईँले लिने कोसिस गर्नुहोस्।
देशलाई सुन्नुहोस् न, सुन्नुहोस् न, होइन तपाईँले दिइसक्नुभयो। देशलाई निर्वाचन आवश्यक छ भनेर ठुला दलहरू सबै सहभागी भएर अहिले निर्वाचनको अन्तिम चरण पनि भइसक्यो। तर यो चरणमा आएर तपाईँले निर्वाचन हुनु हुँदैन भनेर सामाजिक सञ्जाल क्याम्पेन चलाउँदै हिँड्नु भएको छ। तपाईँलाई राजावादी नबनेर के वादी बनाउँला भन्नुहोस्? भनेपछि देशमा कोही पनि निर्वाचन नगर्ने, कहिले गर्ने त?
निर्वाचन त गर्ने, तर एउटा सिङ्गो तब्कालाई, एउटा सिङ्गो चाहिने देशका चाहिने जनताहरूलाई एक साइडमा राखेर गर्ने। स्टेट भएर प्रश्न नगर्नुहोस् है, स्टेट भएर प्रश्न नगर्नुहोस्।
त कसैले गर्दैनन्। होइन होइन होइन, तपाईँसँगै मैले भनिरहेको छु।
आज मिडिया भनेको नै आज चाहिँ मिडिया भनेको नै आज चाहिँ के भइरहेको छ भनेपछि दलको मिडिया, सरकारको मिडिया, दलहरूको मिडिया भएर आज चाहिँ नागरिकहरूले स्वतन्त्र विचार नपाउने अवस्था छ।
तपाईँ राख्नुहोस् न, राखिराख्नु भएको छ त।
विगतका चुनावमा भएको जस्तो जनलहर देख्नु भएको छ तपाईँले? तपाईँ एउटा पत्रकार भएर खुला नजर भन्ने मिडिया हाउस छ, त्यो मिडिया हाउसको खुला नजरले पनि त हेर्नुहोस् न। संविधानबाट तल झरेको चाहिँ एउटा चाहिँ अङ्गले आचार संहिता बनाउने बेला, आचार संहिता बनाउने बेला ख्याल गर्ने होइन संविधानमा,
भनेपछि संविधानले तपाईँहरूले निर्वाचन विरुद्ध गर्न मिल्ने भनेर लेखा भए त तपाईँ खुसी हुनुहुन्थ्यो।
त्यो पनि होइन।
के हो त अनि?
संविधान विरोधी भने के? मैले कसैलाई मत नहाल भनेर भनेको छु?
के यो निर्वाचनमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
म भोट हाल्दिनँ।
हाल्नुहुन्न।
राष्ट्रद्रोहको छातीमा राखेर हात राखेर भन्छु, म यो राष्ट्रद्रोहमा सहभागी हुँदैन।
छातीमा हात राखेर भन्नुहोस्, भोट हाल्नुहुन्छ कि
प्लेटफर्म विकास हुन्छ।
लोकतान्त्रिक गणतन्त्रमा तपाईँ हामी पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था छ, बन्न पाउँछौँ। तर राजतन्त्रमा राजा आएपछि उनीहरूको सागा सन्तान बाहेक हामी नागरिकहरू राजा हुन पाउँछौँ? पाउँछौँ।
नागरिकहरू राजा भएर उपलब्धि के पाए?
भनेपछि उनीहरूको शाह सन्तान मात्रै, तिनीहरू मात्रै राजा हुने,
तपाईँ आफै पनि विचार गर्नुहोस्। 46 पछि यता आएर यो 36 वर्षमा कतिवटा प्रधानमन्त्री भए, कतिवटा प्रधानमन्त्री भए?
तर नागरिकहरू नै प्रधानमन्त्री भए नि।
नागरिक प्रधानमन्त्री भएर राष्ट्रद्रोह कति भए? महाकाली बेचियो कि बेचिएन? आज लिपिया लिपुलेर काला पानी, काला पानी।
भनेपछि राजाको पालोमा भ्रष्टाचार भएन, राजाको पालोमा भ्रष्टाचार हुँदै भएन। तपाईँ भन्न सक्नुहुन्छ, छातीमा हात राखेर भन्न सक्नुहुन्छ, राजाको पालोमा भ्रष्टाचार भयो कि भएन भनेर भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, 0 पोइन्ट त म भन्न सक्दिनँ, मान्छे हो, त्यहाँ पनि छदम मान्छेहरू घुसे होलान् होइन, तर अहिलेको जस्तो खुलम खुल्ला राष्ट्रद्रोह।
देखाएर त कसले गर्छ र? दर्शक नमस्कार, कार्यक्रम खुल्ला बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रज्वल चुनारा। दर्शक यति बेला हामीसँग सुर्खेतका प्रेम प्रकाश खड्का हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। प्रेमजी नमस्ते, स्वागत छ कार्यक्रममा।
धन्यवाद,
तपाईँलाई राजावादी भनेर तपाईँको परिचय दिउँ कि लोकतन्त्र विरोधी भनेर परिचय दिउँ? किनभने तपाईँले निर्वाचन विरुद्ध निर्वाचन गर्नु हुँदैन भन्दै सामाजिक सञ्जालमा क्याम्पिङ चलाउँदै हिँड्नु भएको छ। के भनेर सुरु गरौँ तपाईँको परिचय?
धन्यवाद छ प्रज्वल भाइ। सर्वप्रथम त यहाँको खुला नजरलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु र पहिलो प्रश्नमै पहिलो गाँसमै तपाईँले ढुङ्गा लगाउनु भयो। म तपाईँ मार्फतबाट सम्पूर्ण आम नेपाली मतदाता, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के जानकारी गराउन चाहन्छु भने, सर्वप्रथम त म राजावादी होइन।
अनि त्यसपछि किन निर्वाचन विरोधी गर्दै हिँड्नु भएको छ तपाईँ?
तपाईँले मेरा कुरा धैर्य गरेर सुनिदिनुहोस्। म लोकतन्त्र विरोधी पनि होइन, राजावादी पनि होइन। म एउटा सचेत नेपाली हुँ, म देशभक्त नेपाली हुँ। यहाँ देशमा राजावादी पनि कोही छैनन्, लोकतन्त्रवादी पनि कोही पनि छैनन्, नत्र मुलुकको यो अवस्था आउँथेन। लोकतन्त्र प्रजातन्त्र भनेको जो प्रजातन्त्रको जननी भनिने, लोकतन्त्रको जननी भनिने मुलुकहरूले नै अहिले विश्वमा देखाएका तमासा हेर्नुभयो भने पनि यिनको सबै कुरो छर्लङ्ग भइसकेको छ। अर्काको देश मेरो देश, अर्काको टापु मेरो टापु, अर्काकी श्रीमती मेरी श्रीमती भनेर यिनका लोकतन्त्र, यहाँका नेपालका लोकतन्त्रका जो जननी मान्छन्, जो ब्रिटेन र अमेरिका, संयुक्त राज्य अमेरिका, उसकै ट्रम्प सरकारकै हेर्नुभयो भने तपाईँले देखिहाल्नु भएको छ संसारभरि उसले चाहिने फेक रिलिजन, फेक धर्मका आवरणबाट साम्राज्य अप्नाइरहेको, साम्राज्य लादिरहेको देखिरहनु छ। त्यही साम्राज्य लाद्ने अन्तर्गतमा नेपालमा पनि यही प्रजातन्त्र लोकतन्त्रको नाममा यो भाँडभैलो भएको छ र नेपालमा भएका जो राजा र हिन्दू राष्ट्र जो बोकेका मान्छेहरू छन् उनले यो सिर्फ चाहिँ नेपाली मतदाताहरूबाट भ्रमित गराएर मत मात्रै सङ्कलन गर्नको लागि यहाँ राजावादी भनेका दल हुन् या झुन्ड हुन् या समूह हुन्, उनीहरू राजाका एजेन्डामा जनतालाई भुलाएर आफ्नो मत, आफ्नो पक्षमा मत हाल्न लगाउने, त्यो मतबाट उनीहरूले आफ्नो चाहिने विदेशीहरूका अभिष्ट पुरा गर्ने रणनीतिमा लागेका हुनाले जसले राजा हिन्दू राष्ट्र भनेर भनेका छन् ती नै तिनको चाहिने एजेन्डा होइन, यो जार्गन हो। यो सिर्फ चाहिँ मत बटुल्ने जार्गन हो, नत्र उनका घोषणापत्र हेरे भयो, उनका चाहिने यो उनीहरूको चाहिने हिजोको 47 46 47 को संविधानदेखि यो 62 के अरे 72 को संविधानमा समेत राजावादीहरूले के गरे त? भारतीय मूलका केन्याली नागरिक यस घैले बनाइदिएको यो 72 को संविधानलाई स्वर्गीय सुभाष नेमाङले पढेर एउटा ड्राफ्ट गरेर ल्याएका चिजलाई चाहिँ नि यो चाहिँ नि सहर्ष स्वीकार्ने राप्रपा भन्ने कसरी राजावादी हुन्छ? जब उसले डिप स्टेटको आर्थिक उदारवाद नै अँगालेर अगाडि बढेको छ, जसरी नेपालका प्रजातन्त्रवादी काङ्ग्रेस कम्युनिस्टहरूले अँगाली राखेको यो जुन डिप स्टेटको चाहिँ एजेन्डा छ, जुन चाहिँ आर्थिक उदारीकरणको, उसले पनि त्यही सिद्धान्त लागू गरेको छ भनेपछि यो कसरी राजावादी हुन सक्छ? र उसले एकछिन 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 मेरो प्रश्नको उत्तर तपाईँले लिने कोसिस गर्नुहोस्।
देशलाई सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, तपाईँले दिइसक्नुभयो। देशलाई निर्वाचन आवश्यक छ भनेर ठुला दलहरू अहिले निर्वाचनमा सहभागी भएका छन्। ठुला दलहरू सबै सहभागी भएर अहिले निर्वाचनको अन्तिम चरण पनि भइसक्यो। तर यो चरणमा आएर तपाईँले निर्वाचन हुनु हुँदैन भनेर सामाजिक सञ्जाल क्याम्पेन चलाउँदै हिँड्नु भएको छ। तपाईँलाई राजावादी नबनेर के वादी बनाउँला भन्नुहोस्?
मैले अघि नै भनिसकेँ यहाँलाई, म देशभक्त हुँ, म राजावादी होइन। देशभक्त नेपालीले, एउटा सचेत नेपालीले गर्ने भूमिकामा मैले निर्वाह गरेको मात्रै हो।
भनेपछि जसले पनि निर्वाचन विरुद्ध गर्न मिल्छ,
यो निर्वाचनबाट समस्या समाधान हुन्छ, हुन्छ।
तर लागिरहेको छ नि त।
अहिलेसम्मका निर्वाचनले समस्या समाधान दियो कि झन् झन् तपाईँको चाहिँ विषम परिस्थिति निम्ति आयो त? अहिलेसम्मका निर्वाचन 36 वर्षदेखिका निर्वाचन
भनेपछि देशमा कोही पनि निर्वाचन नगर्ने, कहिले गर्ने त?
निर्वाचन त गर्ने, तर एउटा सिङ्गो तब्कालाई, एउटा सिङ्गो चाहिने देशका चाहिने जनताहरूलाई एक साइडमा राखेर गर्ने संविधान कानुन नियम भन्दा बाहिर रहेर गर्ने
भनेपछि अहिलेको निर्वाचन संविधानले हेरेर चिना छैन अहिलेको निर्वाचनलाई।
कसरी चिन्छ त? कसरी चिन्छ? तपाईँको अहिलेको राष्ट्रपतिले कुन संविधानमा टेकेर यो अहिलेको सरकार बनाउनु भएको छ? मलाई जवाब चाहियो। यो संविधानले कहाँ व्यवस्था गरेको छ अहिलेको सरकार? कि त झन् राज्य कब्जा गरेको हुनु पर्यो, विद्रोही हो भने, होइन भनेपछि कसरी यो चाहिँ संविधान अन्तर्गत छ त यो चुनाव? या जसले जे गर्दै पनि भयो। यहाँ संविधान देश चलाउने भने त संविधान हो नि त। भने भदौ 23 र 24 गतेको दिनमा चाहिने भएको चाहिने जन उसको चाहिने छानबिन समितिको खै त को हो दोषी? खै छानबिन समितिको चाहिने प्रतिवेदन खै बाहिर आएको? निर्वाचनभन्दा अगाडि ल्याउनु पर्ने हो कि होइन? अनि त्यस्तै गरेर देशका ठुला दल दुईटा छन्, एमाले र काङ्ग्रेसले संसद पुनर्स्थापनाको चाहिने उसमा चाहिने सर्वोच्च अदालतमा चाहिने रिट दायर गरेको छन्, सरेको छ, सरेको छ। अस्ति मात्रै भर्खर चाहिँ तपाईँको चाहिँ 2 दिन अगाडि मात्रै तपाईँको चाहिने 21 गते चुनाव छ, 22 गते तपाईँको चाहिने पेशी तोकेको छ। अब भनेपछि बुझ्नुहोस् तपाईँले, हिँडेर छर्लङ्ग छ कि यो देशको संविधान, कानुन, नियम, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हालत तपाईँहरूले देख्दा देख्दै यहाँ हिजो विगतका चुनावमा भएको जस्तो जनलहर देख्नु भएको छ तपाईँले? तपाईँ एउटा पत्रकार भएर खुला नजर भनेर तपाईँको पत्र के अरे मिडिया हाउस छ, त्यो मिडिया हाउसको खुला नजरले पनि त हेर्नुहोस् न, विगतका चुनावमा जस्तो अहिले तपाईँको रौनक देख्नु भएको छ नेपाली जनतामा।
हेरेका छौँ।
यिनीहरूले आफैले चुनाव गराउनेवालाले अहिले कि चाहिँ हाम्रो चाहिँ सुशीला प्रधानमन्त्रीजीले नै अस्ति भर्खर एउटा अभिव्यक्ति दिनुभएको छ, यो चुनाव 2 किस्तामा हुने भनेर। के हो 2 किस्ता? थाहा थिएन योभन्दा अगाडि? यो चाहिँ फागुनको महिनामा हिउँ पर्छ, हिमाली जिल्लाहरूमा चुनाव हुन सक्दैन भनेर भनेको बुझ्ने कुरो पहिले चाहिँ हो कि होइन? भनेपछि उनीहरूले आफैमा अहिलेको सरकार, अहिलेका राजनीतिक दलहरूमै यो चुनाव हुने कि नहुने भन्नेमा दुविधा छ। त्यसै कारणले मैले आम देशको एउटा चाहिँ नि राष्ट्रहितको सर्वोपरि उसको लागि निकासको लागि यो चाहिँ नि चुनावले निकास दिँदैन। उल्टो आएर भदौ 23 र 24 गते पछिको विषम परिस्थितिले गर्दाखेरि देशमा पेचिलो यी दलहरूको 36 वर्षको कुशासनले गर्दाखेरि यहाँ चाहिँ के आयो त भू राजनीति र भू रणनीति यस्तो विषम परिस्थितिमा खलबल्यायो कि यो अहिले अब नेपालका राजनीतिक दल, नेपालका चाहिने सुरक्षा निकायले पनि यो राजनीति चाहिने, यो भू राजनीति भू रणनीति चाहिने अब यिनका हातमा पनि नभएको हुनाले अब हामीले तलतिरको चाहिने विश्व महाशक्ति, माथिको अहिले उदाउँदो चाहिने विश्व महाशक्ति चीनको बिचमा अवस्थित नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरो राष्ट्रिय एउटा चाहिने देशभक्त नेपालीहरूको एउटा राष्ट्रिय सम्मेलनबाट एउटा चाहिँ आउटपुट लिनुपर्छ। र अर्को कुरो तपाईँहरूले भुल्न नहुने कुरो के छ भनेपछि यो भूमि नेपालको लाल पूर्जा न राणाले बनाएका हुन्, न काङ्ग्रेसले बनाएको, न कम्युनिस्टहरूले बनाएका, न कम्युनिस्टहरूले बनाएका हुन्, न चाहिँ हिजो पञ्चायत खाने मण्डलहरूले बनाएका हुन्।
राजाले बनाउन्, कसले राजाले बनाएका हुन्?
अनि कसले बनाएको? 500 वर्षदेखि इतिहास हेर्नुहोस्, दरबेशाहदेखि चाहिँ हेरेर आउनुभयो भने नेपालमा चाहिँ कसले बनाएको त लाल पूर्जा? यो नेपालको लाल पूर्जा यिनीहरूको होइन, यो लाल पूर्जा यो राजाको लाल पूर्जा हो। यो देश निर्माण गरेको राजाले हो। संसारभरिका चाहिँ 193 संयुक्त राष्ट्रसङ्घमा भएका देशहरूमध्येको नेपाल भनेको यो हार्ड स्टेट हो। यो हिजो चीनसँग पनि लडेको, यही अहिलेको दलाई लामा सरकार छ जुन, यो यही दलाई लामाले गर्दाखेरि हिजो लडेको चाहिँ चीनसँग लडेको यो हामी चाहिँ बफर जोन होइन, हामी चाहिँ हार्ड राष्ट्र हो, हामी लडेर बनाएका हुन्। हाम्रा पिता पुर्खाले, पूर्वजहरूले, राजाहरूले यो मुलुक लडेर जोगाएका हुन्। विडम्बना आजका कृतघ्न नेपालीहरू यही विदेशीका, सिआइएका, रका, MI6का दलालहरूले गर्दाखेरि आज यो मुलुक आज चाहिने आज नेपालीहरू के संसारभरि नेपाली मर्नलाई जन्मेका हुन्, वीर गोर्खाली भनेर बजाउनकै लागि जन्मेका हुन् कि हामी संसारभरि बलि खानलाई, हामी मर्नलाई जन्मेका हौँ वीर गोर्खालीहरू? आज यो देवभूमि देवताहरू विचरण गरेको, आज हाम्रो चाहिँ ओमदेखि लिएर हाम्रा चाहिँ गीता, भागवत सबै पुराणहरू यही भूमिमा जन्मिएको, यही भूमिमा चाहिँ गरेका चिजहरूलाई, यही भूमिलाई आज चाहिँ एउटा दानवीकरण गरेर, व्यक्तिलाई दानव गरेर आज चाहिँ किन त यही गर्नलाई हो कि हामी चाहिँ चियाने बन्नलाई हो? हो। आज हाम्रो सुरक्षा कसले गर्यो? अस्ति भदौ 23 र 24 गते बुझ्नु भएको छ कसले गर्यो? नेपाली सेनाले होइन। अन्तिममा के रहेछ त? राष्ट्रको शक्ति भनेको के रहेछ त? संसारभरिका शक्ति भनेको, संसारभरिका राष्ट्रहरूको शक्ति भनेको उसको सेना हुन्छ। हाम्रो सेना, नेपाली सेना जुन छ त्यो चाहिँ नि 1903 को कोत पर्वबाट यो नेपाली सेनाबाट यो चाहिँ नि हिजोको नेपाल निर्माण गर्ने सेना जुन छ, नेपाल जुन निर्माण गरेको जग जुन सेना छ, यो सेना के भयो त भन्नुहुन्छ भनेपछि यो पश्चिमाको सेनामा हो। पश्चिमाको सेना पश्चिमाकै लिगेसीबाट हिँड्दै गर्दा हिजो 7 सालमा त्रिभुवनबाट राजा त्रिभुवनबाट चाहिँ नि सुधारिँदै आएर चाहिँ यो सेनालाई चाहिँ नि महेन्द्र सरकारबाट सुधारिँदै हुँदै आएर त्यही सेनालाई पेन्टेसन गरेर तपाईँको चाहिँ नि आज आएर चाहिँ आफ्नै परमाधिपतिलाई सेनाका दुई दुईवटा गुल्मको भित्रमा चाहिँ सेनाको गुल्मभित्र चाहिँ तपाईँको चाहिँ परमाधिपतिका चाहिँ शाखा सन्तानहरू चिहान बनाइँदैछ। आज एउटा त्यत्रो संसारमा यस्ता घटना कहीँ पनि भएका छैनन्। हिजो जार काटिए होलान्, तर आज हिजो स्टालिनले त्यही जारलाई बोकेर हिँडेर आजको रसिया भइगएको छ। आज विश्व शक्ति राष्ट्र भइरहेको छ आज रसिया। भनेपछि यहाँका प्रजातन्त्रवादी बनाउँदा, कम्युनिस्ट बनाउँदा र यी चाहिँ राजा र हिन्दू राष्ट्र बनाउँदाहरूले चाहिँ अहिले पनि अझ पनि बुझिरहेको छैनन्, किनभने यिनी हिजो तिनी MI6, CIA र रका र RSS का दलालहरू प्रत्येक दलमा छ्यापछ्याप्ती छन्। दलमा मात्रै होइन, निजामती सेवामा छ्यापछ्याप्ती छन्, सुरक्षा निकायमा छ्यापछ्याप्ती छन्। त्यसैले गर्दा आज यो मुलुकमा जटिल परिस्थिति आएको छ, यो भू राजनीति खलबलेको छ। यसको सजाय भोलि चाहिँ नजिकको छिमेक नेपालमा जति पनि अहिलेसम्मका राजनीतिक उथल पुथल भए, अहिलेसम्मका चाहिँ 7वटा संविधानबाट निकास ननिस्केको कारण के भने भू राजनीति खलबल्याए। त्यो कसको लागि भएको छ? नेपाल र नेपालीको हितको लागि भएको छैन। हामी सबै प्रयोग भएका छौँ, नेपालका राजनीतिक दलहरू प्रयोग भएका छन्। यो प्रयोग हुनुबाट छोडेर माथिको चीनलाई चाहिँ मध्यनजर गरेर चीनलाई खलबल्याउनलाई चाहिँ पश्चिमाले जुन चाहिँ यो चाहिँ रणनीति अपनाएको छ, यसमा हाम्रो नेपालका राजनीतिक दलहरू प्रयोग भएका छन्। यो प्रयोगलाई छुटाइएन भने यहाँ भोलि बिहान हुने चाहिँ तपाईँले देख्नुभयो होला, युक्रेन देख्नुभयो होला, सिरिया देख्नुभयो होला, हिँडेर अफगानिस्तान देख्नुभयो होला, हो हिँडेर तपाईँको चाहिने अहिले चलिरहेछ, इरानमा चलिरहेछ, अस्ति भर्खर चाहिने रोकेको छ, फेरि अब सुरु हुँदैछ, 10 दिनको अल्टिमेटम दिएछ। सारा ती शक्तिहरू अब संसारभरि अमेरिका do and डाईमा हिँडिरहेको छ, कि गर कि मर, संसारभरि साम्राज्य उसको चाहिँ खुम्चिँदै गएको अवस्थामा यहाँका दलहरूले अब त्यो खुम्चिएको शक्ति यहाँ नेपालमा केन्द्रित हुँदैछ, ताइवानको शक्ति केन्द्रित हुँदैछ, मकाउको शक्ति केन्द्रित हुँदैछ, बङ्गलादेशको शक्ति केन्द्र यहीँ हुँदैछ, सबैको शक्ति केन्द्र यहाँ हुँदा कि यहाँको नेपाली सेनाले थेक्छ? यो नेपाली सेनाले थेक्छ? अब एउटा मात्रै विकल्प छ, राजनीतिक दल भनेका शक्तिका होइनन्, शक्तिका खेलाडी होइनन्, यिनी राज्य सञ्चालन गर्ने शक्ति हुन्। तर यिनी शक्ति होइनन् भन्ने कुरो भदौ 23 र 24 गते भयो कि भएन? सर्वोच्च शक्ति भनेको देशको, कुनै पनि देशको, संसारको देशको सेना हुन्छ। त्यही सेना आफ्नो राष्ट्रको विरुद्ध गयो, विदेशीले प्रयोग गर्यो भनेपछि के आउँछ रणनीति, के हुन्छ परिणति, त्यो तपाईँले युक्रेन हेर्न सक्नुहुन्छ, तपाईँले चाहिने अफगानिस्तान हेर्न सक्नुहुन्छ, सिरिया हेर्न सक्नुहुन्छ, तपाईँको चाहिने अहिलेको जेरुसलम हेर्न सक्नुहुन्छ, तपाईँको चाहिने लिबिया हेर्न सक्नुहुन्छ, तमाम उदाहरणहरू छन्। त्यसैले एकमात्र विकल्प छ,
निर्वाचन हुनु हुँदैन। त्यही हो।
यो निर्वाचनबाट निकास आउँदैन।
कसरी आउँछ त नत्र?
मैले अघि नै
निर्वाचनबाट निकास नआउने कसरी निकास आउँछ?
निकास मैले अघि नै भने नि, यो देशको लाल पूर्जा कसको हो? जसलाई यो देशको जनताको माया छ उसलाई, उसको गार्जियनसिप।
भनेपछि फेरि तपाईँको भनाइ भन्नुपर्दा राजा आउनुपर्छ देशमा, त्यही हो।
बिना राजा त तपाईँको चाहिने एउटा साधारणतया मौरीको गोलामा एउटा राजा हुन्छ।
तर भारतमा छैन त फेरि।
भारत देशै होइन, भारत एउटा चाहिँ पपेट राष्ट्र हो।
के हो त?
हिजो 1200 वर्ष गुलाम भएको देश हो। 1200 वर्ष गुलाम गरेर भएर इस्ट इन्डिया कम्पनीले
भनेपछि भारतलाई तपाईँ देश मान्नु भएन।
होइन। जस्तो एनइपिएल नेपाल नेपालै छ, सिएचआइएन चाइना चाइना नै छ, चिनै छ, हो। बिएचयुटिएन भुटान भुटान नै छ, एसआरआइएलआइएनके श्रीलङ्का श्रीलङ्का नै छ, हो। भने एमएन एमएआर म्यानमार म्यानमारै छ। भने त्यो बिएचआर यदि भारत हुनुपर्ने ठाउँमा आइएनडिआई इन्डिया किन छ? हिँडेर बुझ्नुहोस् न कुरो। देश हुनलाई के चाहिन्छ? के चाहिन्छ?
एउटा देशको नाम एउटै हुनुपर्छ।
नाम मात्र होइन, त्यहाँको धर्म, संस्कार, संस्कृति, भाषा।
भारतमा के फरक छ त्यसो भए?
के छ? भारतको भाषा कतिवटा छ?
कतिवटा छ?
भारतको भाषा हिन्दी भनेको छ। हिन्दी भाषा हलिउडले मात्रै मार्केट गरेको छ, हलिउडमा मात्रै प्रयोग हुन्छ। यो बिहारमा पनि छैन। बिहारमा पनि आफ्नो मौलिक भाषा छ त्यहाँको, युपीमा पनि आफ्नो मौलिक भाषा छ। अरू प्रान्तमा कहाँ छ हिन्दी? कहाँ छ भन्नुहोस्? संस्कृति भन्नुहुन्छ, सबैको फरक फरक संस्कृति छ। भाषाले जोड्ने हो, संस्कृतिले जोड्ने हो भनेपछि न भाषाले जोडेको छ न संस्कृतिले जोडेको छ भारतमा। र अर्को कुरो तपाईँलाई एउटा चाहिँ गोप्य कुरो के भन्न चाहन्छु भने हिजो इस्ट इन्डिया कम्पनीले भारतलाई फिर्ता लिन, भारतलाई चाहिँ स्वतन्त्रता दिँदाखेरि बेलायतको चाहिँ सरकारी चाहिँ म्युजियममा तपाईँको चाहिँ लाइब्रेरीमा भारतलाई 99 वर्षको लागि लिजमा दिएको छ भनिरहेको छ। लिजमा दिएर अहिले दिएको लिजमा हिसाब गर्नुहोस्, 75 वर्ष हुन लाग्यो, 76 वर्ष हुन लाग्यो, अब 22-24 वर्ष। हिजोको र अहिलेको परिवेश फरक छ, सर्लक्क हिजोको जस्तो अहिले हुँदैन। त्यही कारणले अहिले भारत जाने हेर्नुहोस्, पूर्व चाहिँ तपाईँको चाहिँ मणिपुरमा हेर्नुहोस्, आज 3.5 वर्ष भयो, 4 वर्ष हुन लाग्यो तपाईँको चाहिँ त्यहाँ। आज चाहिँ मोसादहरूले के ताण्डव मचाइरहेछन्। आज हेर्नुहोस् चिकन चीनले हेर्नुहोस्, पूर्वोत्तर तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ यो चाहिँ अरुणाञ्चल चाहिँ आज मेरो हो भनेर उसले श्वेतपत्र जारी गरिसकेको छ। म बेलायतको म्याकमोन रेखा मान्दिनँ भनिरहेछ। जसरी उसले चाहिँ ताइवान उसले चाहिँ एकीकरण गर्दैछ, जसरी हिजो हङकङ गर्यो, जसरी चाहिँ हिजो चाहिँ मकाउ गर्यो, त्यसै गरेर अहिले चाहिँ तपाईँको चाहिँ पूर्वोत्तर भारतको अस्ति भर्खर तपाईँ मिडियाकर्मी थाहा छ होला नि, के अरे मणिपुरको चाहिँ मान्छे चिनमा जाने बेला भिसा, मेरो देशको नागरिकलाई भिसा लाग्दैन भनेर कत्रो बमन्डर मच्च्यो, देख्नुभयो कि भएन? भने भारत हिजो इस्ट इन्डिया कम्पनीले एउटा गुलाम राखेको हो।
300 वर्षभन्दा बढी चाहिँ यिनीहरूले चाहिँ गुलाम राखे। यिनीहरूको मानसिकता भनेको गुलामी नै छ। यिनी मान्छे बन्न सक्दैनन्। यिनी हेर्नलाई मान्छे हुन् तर इन्डियनहरू मान्छे बन्दैनन्। मान्छे बन्नलाई यिनलाई अझ हजार जुनी चाहिँ प्रयोग गर्नुपर्छ, यिनी चाहिँ जन्मिनुपर्छ। त्यसैले गर्दा मैले के भन्छु भनेपछि इन्डिया आफैमा एउटा राष्ट्र भएको छैन। हो, हिजो अमेरिकाको पपेट भएको हुनाले युएनमा चाहिँ अमेरिकाको चाहिँ बढी चाहिँ वर्चस्व भएको हुनाले युनाइटेड स्टेट अमेरिकाले पेनिट्रेसन गरेर उसलाई चाहिँ हिजो भारत मान्यता उसले आफैले दिएको थियो, दिएको इतिहास साँची छ, इतिहासका दस्तावेजहरू सबै खुल्ला छन्। त्यसैले गर्दा यो संसारमा चाहिँ यो चाहिँ फेक धर्म जिसस क्राइस्ट भन्ने, यो जिसस क्राइस्ट भन्ने तपाईँको पश्चिमाको लेखकले लेखेका छन्। धर्मको इतिहास भन्ने पुस्तक पढ्नुहोस् तपाईँ। धर्मको इतिहासमा ले तेकोराब भन्ने पश्चिमा लेखक राइटर हुन्, उनले भनेका छन् यो किताबमा कि यो धर्मको इतिहास भन्ने पुस्तक पढ्नुभयो भने तपाईँलाई सबै थाहा हुन्छ। त्यो पुस्तकमा उनले के कोट गरेका छन् भनेपछि धर्मको इतिहास भन्ने किताबमा जिसस क्राइस्टलाई हिजोको सोभियत युनियन रसिया, अहिलेको रसिया विघटन हुनुभन्दा अगाडिको सरकारले 30 जना वैज्ञानिक रिसर्चर्स अनुसन्धानकर्ताहरूलाई 3 वर्ष जेरुसलममा पठाएर रिसर्च गरेर एउटा जेसस क्राइस्ट भन्ने मान्छेको नाम पनि पत्ता नलागेको अवस्थामा उनीहरूले त्यो रिपोर्ट प्रतिवेदन पेश गरेपछि अनि यी लेतेकोराबले यो धर्मको इतिहास भन्ने किताब लेखेका छन्। त्यो किताब लेखेको पनि अहिले 44-45 वर्ष भयो। त्यो किताबको खण्डन गर्ने चाहिँ पश्चिमाहरूसँग हैसियत छैन। त्यसैले यो धर्मको अगाडि धर्मलाई चाहिँ आड बनाएर संसारमा यो चाहिँ साम्राज्य फैलाउने जुन छ, यो साम्राज्य ढल्दैछ। यो विश्व व्यवस्था नै वर्ल्ड अर्डर भन्छ, जुन वर्ल्ड अर्डर चेन्ज हुँदैछ विश्व। अहिले तपाईँको चाहिँ तपाईँ यहाँ उभिनु भएको छ, हामी यो देशको संविधान कानुन नियम सम्बन्ध हामी अगाडिसम्म नै यो देशको संविधान कसले बनाएको, संविधानले के भनेको छ, वेस्टर्न रुल बेस्ड थ्योरीमा टेकेर तपाईँको चाहिँ यो चाहिँ संविधान छ। तपाईँको यहाँ शिवालयको मन्दिर पनि वेस्टर्न रुल बेस्ड थ्योरीमा छ, यहाँको चाहिँ कृष्ण मन्दिर पनि वेस्टर्न रुल बेस्ड थ्योरीमा छ। अब यो वेस्टर्न रुल बेस्ड थ्योरी संसारबाट अहिलेको यो चाहिँ विश्व यो चाहिँ न्यू वर्ल्ड अर्डर चेन्ज हुने किसिमले गएको उसमा चाहिँ यो सबै चेन्ज भएर नयाँ विश्व व्यवस्था कायम हुँदैछ। यो विश्व व्यवस्था कायम हुने उसमा तपाईँको चाहिँ फेजमा छ। अहिलेको यो चाहिँ नेपालमा आएको यो चाहिँ यो जुन राजनीतिक ध्रुवीकरण, जो उतार चढाव छ, जो चेन्जेसको छ, यो त्यसैको उपज हो। नत्र तपाईँले एपिस्टिन फाइल भन्ने सुन्नु भएको छ? एपिस्टिन फाइलमा आज के भयो, के भइरहेछ संसारभरि? त्यसले भूकम्प ल्यायो कि ल्याएन? भूकम्प ल्यायो कि ल्याएन? एपिस्टिन फाइलमा संसारमा को मान्छे मात्र जोगिया रहेछन् त? अहिले यही न्यू वर्ल्ड अर्डर कायम गर्ने मान्छे को हुन्? भ्लादिमिर पुटिनको छैन त्यसमा, सी जिनपिङको छैन, कोरियाको राष्ट्रपतिको छैन, किमको छैन, अर्को अहिले चाहिँ हाम्रो चाहिँ इरानको राष्ट्रपति। यी चारजना मान्छे बाहेक संसारभरिका शासकहरू सब त्यसैमा चाहिँ बदनाम भएका छन्।
सुन्नुहोस् न, अब जुन नेपालकै कुरा गरौँ, जो तपाईँ विगतदेखि नै काङ्ग्रेस पृष्ठभूमिको हुनुहुन्छ, कहिले दुर्गा प्रसाई भन्दै पछि लाग्दै हिँड्नुभयो, कहिले राजा भन्दै पछि लाग्दै हिँड्नुभयो, खासमा तपाईँले गर्न खोजेको के हो?
गर्न खोजेको कुरो मैले स्पष्ट छ, स्पष्ट छ। मैले कति कुरा अघि पनि खोलिसकेँ। दुर्गा प्रसाई भनेर खोलेको थिएँ।
तपाईँ दुर्गा प्रसाईको सङ्गठनको सुर्खेतको इन्चार्ज अथवा संयोजक भएर पनि तपाईँले काम गर्नुभयो।
त्यो किनभने हिजो चाहिँ सहकारी पीडितहरू त देशभरि लाखौँ सङ्ख्यामा छन् नि। आज सहकारीको पैसा खाने को रहेछन् त? एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा रहेछ नि त। 3 खर्ब रुपियाँ त यिनका हातमा गएको रहेछ त। भनेपछि जुन देशको चाहिँ सर्वसाधारणले मकै पोलेका, तपाईँको चाहिँ गिठा पोलेका, भ्याकुर पोलेका चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बाटोमा चटपटे बेचेका पैसा लगेर चाहिँ एउटा चाहिँ सहकारीमा थन्क्याएको पैसा चाहिँ कसले खाएर रहेछ नि त? एमाले खाएर रहेछ, काङ्ग्रेसले खाएर रहेछ, माओवादीले खाएर रहेछ, राप्रपाका नेताहरूले खाएर रहेछ। भनेपछि दुश्मन कहाँ खोज्नु जानुपर्छ? घरभित्रै हुन्छ होइन? म काङ्ग्रेस हो अहिले पनि, म अहिले पनि काङ्ग्रेस हो, तर काङ्ग्रेस हो भन्दैमा देश र जनताका अहित पुग्ने कुरामा मेरो समर्थन कहीँ पनि हुँदैन। रह्यो कुरा अब तपाईँको राजाको कुरो, राजाका कुरामा यहाँ राजावादी कोही पनि छैनन्, सबै नक्कली छन्। जनता असली छन्। जनतालाई चाहिँ म असली राजावादी पनि होइन, म देशभक्त हुँ।
असली राजावादी तपाईँ हो?
देशभक्त हुँ। राजाले निर्माण गरेको यो भूगोल हो, भूमि हो, होइन? यो भूमि राजालाई नल्याएसम्म शान्ति हुँदैन।
भनेपछि राजा ल्याएपछि यो शान्त हुन्छ, जाति विरोधी पनि बढ्छ।
मजाले हुन्छ, एकदम सबै भाइचाराको।
जाति विभेद बढ्छ होइन?
हजुर, जातीय विभेद कसले राजाले ल्याउन्?
जाति विभेद पनि बढ्छ न त कसले गर्यो त?
कसले गरेको?
राजाको पालामा त भएको त जाति विभेद।
राजाका पालामा होइन, यो हिजोको चाहिँ तपाईँ चाहिँ मानदेवको पालामा तपाईँले चाहिँ पुर्याउन खोज्नुभयो। मानदेवको पाला भनेको कति हो? कति हो शताब्दीमा हो? संसार के थियो? संसारको अवस्था के थियो? संसारमा हिजो कबिला युग थियो, संसारमा हिजो चाहिँ नाङ्गै हिँड्थे, त्यो बेला ढुक्का बोक्रा लगाउँथे। त्यो अवस्थामा हामीले यहाँ चाहिँ राजाका पाला भन्नुभयो। हिजो तपाईँको आज चाहिँ नेपालमा समलिङ्गी कानुन पास गरे होइन? हो, थाहा छ कि छैन? समलिङ्गी कानुन, महिला महिलाबाट बच्चा जन्मिन्छ, पुरुष पुरुषबाट बच्चा जन्मिन्छ भन्ने एमाले काङ्ग्रेसका सरकार हुने बेला ओदे सरकारले हिजो पास गरे हो कि होइन? लमजुङबाट तपाईँको समलिङ्गी अदालतबाट प्रयोग गरेर संविधानलाई चाहिँ बाइपास गरेर, संविधानबाट बाइपास गरेर अदालतबाट चोरबाट प्रयोग गरेर राष्ट्रिय पञ्जीकरणबाट तपाईँको चाहिँ लमजुङबाट तपाईँ समलिङ्गी नागरिकता बिहालाई मान्यता दिए। त्यति मात्र होइन, संसारभरि हिजो कबिलाको युग हुने बेलामा हिजो संसार यो पृथ्वीभरि अहिले 213वटा देश छन्, 213वटा देशहरूमा कहीँ पनि तपाईँको देश थिएनन्, सबै मान्छे मान्छे भएर बाँचिरहेको थिएन। हामी त्यो बेला चाहिँ यहाँको सिभिलाइजेसन दिएका मान्छे। आज त मिथिला प्रदेश को हो? मिथिला भनेको के हो? यो मिथिला संस्कृति के हो? राजा जनक शुद्धोधन को हुन्? कति वर्ष पुरानो हो थाहा छ? त्यो बेला राज्य चलाएर झन् संसारलाई चाहिँ राज्यको उदाहरण दिएका हुन्। राम राज्यको पाल कल्पना कसले गरेको? यही भूमिले गरेको। अनि आज संसारभरि गौतम बुद्ध भन्नुहुन्छ तपाईँ, गौतम बुद्धका बुवा को हुन्? शुद्धोधन हुनुहुन्छ कि हुनुहुन्न? उहाँले अर्को यहाँ कपिलवस्तुमा अर्को राज्य सञ्चालन गर्नुभएको थियो कि भएको थिएन? भनेपछि हामी संसारलाई भाषा दिने, संस्कृति दिने, संसारलाई चाहिँ नि सबै चिज दिने मान्छेहरू आज चाहिँ नि संसारभरिका मान्छेको चाहिँ मुख ताकेर बस्ने भनेपछि हामी कोबाट परिचालित भएका रहेछौँ भन्ने कुरो बुझ्नु परेन।
ल सुन्नुहोस्, अब तपाईँले चाहिँ निर्वाचन आचार संहिता विपरीत गतिविधि गरेको भन्दै अहिले प्रहरीले तपाईँ निगरानीमा राखेको छ। अबको दिनमा कसरी अघि बढ्नुहुन्छ छोटोमा भन्नुहोस्।
हेर्नुहोस्, आचार संहिता भनेको राज्यको एउटा चाहिँ नि संविधान अन्तर्गत रहेको संविधानको एउटा चाहिँ नि निकाय अङ्ग, एउटा चाहिँ नि संवैधानिक निकाय एउटा निर्वाचन आयोगले गराएको हो होइन? निर्वाचन आयोग पनि संविधानभन्दा माथि जान पाउँदैन उसले।
तर गएको छैन त, संविधानमा रहेर गतिविधि गरेको छ
किन गएको छैन? कसरी हुन्छ? संविधानमा मौलिक अधिकार सुनिश्चित गरेको छ, वाक स्वतन्त्रता सुनिश्चित गरेको छ। संविधानको धारा 17 2 कले अभिव्यक्ति स्वतन्त्रता खुल्ला गरेको छ। अभिव्यक्ति स्वतन्त्रता खुल्ला गरेको संविधानबाट तल झरेको चाहिँ एउटा चाहिँ अङ्गले आचार संहिता बनाउने बेला, आचार संहिता बनाउने बेला ख्याल गर्ने होइन संविधानमा,
भनेपछि संविधानले तपाईँहरूले निर्वाचन विरुद्ध गर्न मिल्ने भनेर लेखा भए तपाईँ खुसी हुनुहुन्थ्यो?
त्यो पनि होइन।
के हो त अनि?
संविधान विरोधी भने के? मैले कसैलाई मत नहाल भनेर भनेको छु?
त विरुद्धमा हुनुहुन्छ भने त मत नहाल भने जस्तो त भयो त अनि।
विरुद्धमा यो चुनावले, यो हुने चुनावमा आउने परिणामले जो आए पनि समस्याको समाधान हुँदैन। यसैलाई मध्यनजर राखेर राजाले
तपाईँ भनेपछि यो निर्वाचनमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
म भोट हाल्दिनँ, राष्ट्रद्रोहको छातीमा राखेर हात राखेर भन्छु, म यो राष्ट्रद्रोहमा सहभागी हुँदैन।
हाल्नुहुन्न। छातीमा हात राखेर भन्नुहोस्, भोट हाल्नुहुन्छ कि
राष्ट्रद्रोहमा आगामीका कुराहरू छोडिदिनुहोस्, यो निर्वाचनमा म भोट हाल्दिनँ जब राष्ट्रिय सहमति हुँदैन।
आगामी आउने कुनै पनि निर्वाचनमा तपाईँ भोट हाल्नुहुन्न?
राष्ट्रलाई सम्बोधन हुने विषयवस्तु ज्वलन्त भएका उदाहरण छ, राजा छन् यहाँ, हिन्दू राष्ट्र छ यहाँ, जनजीविकाको सवाल छ, भ्रष्टाचारका कुरा छन्, देशद्रोहका कुराहरूमा सम्बोधन नभएसम्म कुनै पनि हुने निर्वाचनले समस्याको समाधान गर्दैन, उल्टो गृहयुद्धको प्लेटफर्म विकास हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यो लोकतान्त्रिक गणतन्त्रमा तपाईँ हामी पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था छ, बन्न पाउँछौँ। तर राजतन्त्रमा राजा आएपछि उनीहरूको सागा सन्तान बाहेक हामी नागरिकहरू राजा हुन पाउँछौँ? पाउँछौँ
नागरिकहरू राजा भएर उपलब्धि के पाए?
भनेपछि उनीहरूको शाखा सन्तान मात्रै, तिनीहरू मात्रै राजा हुने,
तपाईँ आफै पनि विचार गर्नुहोस्, 46 पछि यता आएर यो 36 वर्षमा कतिवटा प्रधानमन्त्री भए, कतिवटा प्रधानमन्त्री भए,
तर नागरिकहरू नै प्रधानमन्त्री भए नि।
नागरिक प्रधानमन्त्री भएर राष्ट्रद्रोह कति भए? महाकाली बेचियो कि बेचिएन? आज लिपिया लिपुले र काला पानी, काला पानी।
भनेपछि राजाको पालोमा भ्रष्टाचार भएन, राजाको पालोमा भ्रष्टाचार हुँदै भएन। तपाईँ भन्न सक्नुहुन्छ, छातीमा हात राखेर भन्न सक्नुहुन्छ राजाको पालोमा भ्रष्टाचार भयो कि भएन भनेर भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, 0 पोइन्ट त म भन्न सक्दिनँ, मान्छे हो, त्यहाँ पनि छदम मान्छेहरू घुसे होलान् होइन, तर अहिलेको जस्तो खुलम खुल्ला
देखाएर त कसले गर्छ र?
अनि प्रमाण पनि तपाईँसँग अगाडि नै छन् नि संसारभरि। तपाईँ त एउटा मिडियाको मान्छे हेरिरहनु भएको छ नि।
त्यो त भयो नि त, देखाएर त कसैले गर्दैन नि।
भेस्टेड भएर प्रश्न नगर्नुहोस् है, भेस्टेड भएर प्रश्न नगर्नुहोस्।
होइन होइन होइन, तपाईँसँगै मैले भनिरहेको छु।
आज मिडिया भनेको नै आज चाहिँ मिडिया भनेको नै आज चाहिँ के भइरहेको छ भनेपछि दलको मिडिया, सरकारको मिडिया, दलहरूको मिडिया भएर आज चाहिँ नागरिकहरूले स्वतन्त्र विचार नपाउने अवस्था छ।
तपाईँ राख्नुहोस् न, राखिराख्नु भएको छ त।
राखिरहेको छु त। अनि राजाको शासनमा के थियो?
हामी पनि
36वटा कल कारखाना बेचे कि बेचेन नि काङ्ग्रेस कम्युनिस्टहरूले? 400वटा तपाईँ लघु उद्योगहरू थिए, मझौला उद्योगहरू थिए, कहाँ छन् ती अहिले? आज एउटा सिटामोल पनि तपाईँको चाहिँ आज चाहिँ बन्ने स्थिति छैन नेपालमा। भएको सिंहदरबार वैद्य खानालाई कहाँ पुर्यायौँ?
अब अन्त्यमा के छ? अब अन्त्यमा भन्नुहोस्, अब अन्त्यमा तपाईँको धारणा के छ?
अन्तिम धारणा तपाईँले मलाई सोध्नै भन्नै दिनु भएन अघि आचार संहिताको बारेमा।
भन्नुहोस्, अब भन्नुहोस्।
आचार संहिता भनेको बाभन्दा छोरो कहिले पनि ठुलो हुँदैन। हाम्रो बा भनेको यो देशको बा भनेको संविधान हो। संविधानको अहिलेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा संविधान बा हो। राजालाई त यिनीहरूले चाहिँ निकाले भने छन्, निकालेर कोही पनि हुँदैन। राजा पूर्व र पश्चिम हुँदैन, राजा सधैँ राजा हुन्छ। राजालाई आरोप लगाउँदैमा पुष्टि गर्न सक्नुपर्छ। हेर्नुहोस्, मदन भण्डारी मारियो, पुष्टि भयो यही केपीको अध्यक्षतामा बसेको छानबिन समितिले खै आफ्नो चाहिँ बिरालाले आची लुगा चाहिँ गरेर किन लुगा खान अहिलेसम्म?
भएन।
मदन भण्डारी जीवराज आश्रितको त्रिशुलीमा चाहिँ मराएको मान्छेलाई किन उ गराइयो? अर्को दरबार हत्याकाण्डको तारानाथ राणावाडको चाहिँ छानबिन प्रतिवेदनमा एउटा छ, अनि त्यही दरबारको सचिव चाहिँ विवेक शाहको किताब पढ्नुहोस्, तिनी हेर्नुहोस्, कन्ट्राडिक्सन छ त्यहाँनिर हेर्नुहोस्। विवेक शाहले लेखेका छन् राजाको चाहिँ घटनास्थलमा मृत्यु भइसकेको थियो भनेर भनेका छन्। छानबिन समितिले के भनेका छन्? छानबिन समितिले दिएको प्रतिवेदनमा हेर्नुहोस्, प्रतिवेदन खुल्लै छ, अहिले पनि तपाईँ पढ्न सक्नुहुन्छ। समथिङ के साई पार्श्वती के उसले चाहिँ नि भनेका छन्, पार्श्वतीले के भनेका छन् भनेपछि राजा हस्पिटलको छाउनीमा ल्याउँदाखेरि नै जिउँदै हुनुहुन्थ्यो, नाडी छामे, नाडीको पल्स चलिरहेका थिए, आँखा हेरिरहनु भएको थियो। छाउनीमा जाँदा कोही पनि चरो मुसो ढुङ्गो कोही पनि थिएन, डाक्टर कोही पनि थिएनन्। म कराएर यताउता गर्दै गर्ला, त्यही बेला झ्यालबाट फुत्त चाहिँ एकजना मान्छे निक्लियो। पछि पत्ता लगाउँदाखेरि त को रहेछन् भनेको त धीरेन्द्रका ज्वाइँ, राजाका भाइ धीरेन्द्रका ज्वाइँ डाक्टर राजीव विक्रम फत्त बाहिरबाट निस्केको देखेँ भनेर त्यही उल्लेख गरेका छन् उनले। भनेपछि दरबार हत्याकाण्डको छानबिन हुने कि नहुने? त्यस्तै गरेर आएर चाहिँ तपाईँको चाहिँ पुष्पकमल दाहालको छोरा राति 10 बजे त आमाले चाहिँ जाउलो खुवाएर सुता थिइन्, बिहान छोरो कसरी मर्यो? त्यो स्वाभाविक मृत्यु हो। खै त्यो तिनीहरू टिचिङमा चाहिँ तपाईँको चाहिँ उ गराएको खै, एउटा सरकारी अस्पतालमा गई पोस्टमार्टम गराएको खै पुष्पकमल दाहाल प्रचण्डले गराउन सके सकेनन्। आज हेर्नुहोस् तपाईँको चाहिँ नन्दप्रसाद अधिकारीको चाहिँ लास हेर्नुहोस्, सडिरहेछ तपाईँको चाहिँ शवगृहमा, सबै वीर हस्पिटलको शवगृहमा हेर्नुहोस्, उनकी श्रीमती चाहिँ बाहिर अनसनमा बसिरहेको, खै सम्बोधन भयो होइन? त्यसैले गर्दाखेरि यहाँ सुशील कोइराला मृत्यु भएको छ, मारिएको छन् खै भनेपछि यहाँका प्रजातन्त्रवादी हुन् कि कम्युनिस्ट हुन्, सबै यी लिनप्याउवादी हुन् यिनी। यिनी मण्डलीहरू पनि सरी लिनप्याउवादी हुन्, जसरी चाहिँ अगाडिका सबैलाई मार्ने र सत्तामा हट्ने विदेशीका एउटा चाहिँ कामदारहरू हुन्। त्यो प्रष्ट भइसकेको छ। समयमा सचिएर राष्ट्रिय सहमति गरेर यसैको सन्दर्भमा पनि राजाले श्रीपाद ज्ञानेन्द्रले पनि ल्याइसक्नुभयो। फागुन 7 को उसमा चाहिँ सम्बोधनमा भनिसक्नु भएको छ, होइन?
भनेपछि अब अन्तिममा भन्नुहोस्, अब अन्तिममा तपाईँको के छ अब?
अन्तिममा देशले देशले शान्ति पछि नै चाहिँ निकास पाउने हो, निकास भएपछि मात्रै विकास हुने हो।
निकास पाउनुको लागि राजा ल्याउनु पर्यो।
राजालाई मात्र होइन, देशका जो चाहिँ देशभक्त नेपालीहरूलाई हिजो गरेका राष्ट्रद्रोह र चाहिँ तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ भ्रष्टाचार छन्, यी विषयलाई चाहिँ एउटा स्वतन्त्र न्यायिक छानबिन समिति बनाएर तिनलाई चाहिँ कानुनी राज्यको स्थापना गरेर तिनलाई चाहिँ समाधान गर्ने एउटा समिति गराउने र यो मुलुक जसले निर्माण गरेको हो त्यसको पनि अपनत्व गराएर बिना गार्जेनको, बिना अभिभावकको घर भत्ताभुङ्गो हुन्छ, त्यस्तै भएको छ। राजा बिना हुँदैन, ताकि यो मुलुकलाई हामी सबै चिज दिने मान्छे भोलि हामी दिन्छौँ। नेपाली संसारभरि आज नेपालीहरू चाहिँ तडपिरहेका छन्, त्यो सबै तपाईँले देख्नुभएको छ। सबै संसारभरि बाहिर गएका नेपाली पनि यहाँ आउने वातावरण हुन्छ। यी किनभने व्यथितिले गर्दाखेरि नै यहाँ चाहिँ सबै चिजको जड हो त्यहीँ गाँसिएको छ। त्यसैले गर्दाखेरि राष्ट्रिय सहमति चिरपाँच महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहज्यूले, शाहदेवज्यूले जुन चाहिँ फागुन 7 गतेको जुन चाहिँ नि उहाँले चाहिँ नि जनताहरूलाई दिनुभएको, जुन चाहिँ नि राजनीतिक दलहरूलाई दिएको जुन ऊ छ, सन्देश छ, त्यो सन्देशलाई त्यसमा धेरै रहस्य लुकेको छ। भोलि हामी नेपालीहरू रहने हो, नेपाल राख्ने हो भनेपछि त्यसलाई मध्यनजर गरेर एउटा राष्ट्रिय सहमति कायम गरेर सबैको जित हुन्छ, हार कसैको हुँदैन। किनभने जन्मिएपछि मर्नुपर्छ, हामी पुनर्जन्ममा विश्वास गर्ने मान्छे हौँ। त्यसैले गर्दाखेरि नेपालमा हामी भाइहरू जो छौँ, हामीहरू हिजो जन्मिनुभन्दा पनि अगाडि यो संसार थियो, मरेपछि पनि यो संसार रहन्छ। तर हामीभन्दा पछाडिका पिँढीलाई यो संसार कसरी ह्यान्डओभर गर्ने, बुझाउने भन्ने हाम्रो हातमा छ। राजनीति होस्, संस्कृति होस्, धर्म होस्, जाति होस्, भूगोल होस्, त्यसलाई त्यही किसिमले बुझाउनु पर्छ भन्ने मान्यता राखियो भनेपछि अबको निकास, विकास, शान्ति सबै यसैमाथि आउँछ भन्ने मेरो चाहिँ
ल हस् त, thank you so much, समय दिनुभयो है।
ल, धन्यवाद छ यहाँलाई पनि।